हाम्रो देशमा किन अन्याय भइरहेको छ, आज हाम्रो देशमा किन व्यथिति भइरहेको छ, किन विसङ्गति बढिरहेको छ, किन भ्रष्टाचार मौलाइरहेको छ, यसको विरुद्धमा आज तपाई हामी यहाँ उठिरहेका छौँ, तपाई हामी जुर्मिरहेका छौँ। तपाई हामी उठ्न जरुरी छ, तपाई हामीले हाम्रो आवाजलाई बुलन्द गर्न जरुरी छ। किनभने जे देश झन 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 एउटा उधोगतिमा गइरहेको छ, हाम्रो राष्ट्र यो भूमाफियाहरूदेखि लिएर अन्तर्राष्ट्रिय जगतका एनजिओ आइएनजिओदेखि लिएर विभिन्न प्रकारको माफियाहरूले, भ्रष्टाचारीहरूले देशलाई सिद्धाइसकेको अवस्था छ, देशलाई सिद्धाइसकेको अवस्था छ। जनताले तपाई हामीले कोभिड पछि, ओमिक्रोन पछि झन झन त्राहिमाम, झन झन भयावह जीवन जिउनु बाध्य परिरहेको छ। हामी विवश बनिरहेका छौँ, हामी विवश बनिरहेका छौँ। त्यही पनि हामी टुणु टुनी हेरिरहनुको विकल्प हामीसँग केही छैन। किनभने यो देश चलाउने तमाम यी नेताहरू, तमाम यी भ्रष्टाचारी कर्मचारीहरू, तमाम यी भ्रष्टाचारी व्यक्तित्वहरू, तमाम यी भ्रष्टाचारी अभियन्ताहरूले यो देशलाई खोक्लो बनाइसकेको छ, यो देशलाई निचोरिसकेको छ, यो देशलाई अब सिद्ध्याइसकेको छ। त्यसो भएको हुनाले तपाई हामी आफ्नो ठाउँबाट आवाज उठाउन जरुरी परेको हुनाले हामी यहाँनिर यो महत्त्वपूर्ण समयमा, महत्त्वपूर्ण क्षणमा, महत्त्वपूर्ण विषयमा कुरा गर्ने क्रममा धेरै कुराहरू महत्त्वपूर्ण व्यक्तिहरूले यहाँ राखिसक्नु भएको छ। धेरै कुरा महत्त्वपूर्ण कुराहरू राखिसक्नु भएको हुनाले म केही कुराहरू मात्र यहाँ राख्नुपर्ने अवस्था छ। त्यसो भएको हुनाले एमसीसी को विरुद्धमा धेरै कुराहरू उठिसकेको छ, एमसीसी को विरुद्धमा धेरै कुरा उठिसकेको छ र सँगसँगै फेरि एमसीसी को पक्षमा पनि कुरा उठिसकेको छ। एमसीसी को विरुद्धमा कुरा उठ्दै गर्दा के एमसीसी को पक्षमा कुरा उठ्न आवश्यक छ? के एमसीसी को पक्षमा कुरा उठ्न जरुरी छ? के एमसीसी आजको आवश्यकता हो? के एमसीसी अन्तिम ध्रुव सत्य हो हामी सबैको लागि? यो हामी सबैले जान्नु जरुरी छ। त्यसो भएको हुनाले एमसीसी को लागि जुन एउटा एमसीसीले एउटा कानुन बनाएर, एमसीसीले एउटा जुन सम्झौता बनाएर जुन हाम्रो देशमा मात्र नभएर तमाम विश्वका धेरै राष्ट्रहरूमा एक छत्र राज गर्दै एक छत्र यसले आफ्नो प्रभुत्व जमाउँदै आइरहेको विश्व जगतमा सबैलाई यो चाहिँ हामीले देखेका छौँ, भोगेका छौँ, अनुभूत गरेका छौँ, हेरेका छौँ। त्यसो भएको हुनाले यस विषयमा हामी सबैजना, हामी सबै व्यक्तिहरू, विश्वभरिकै व्यक्तिहरू यस विषयमा हामी जानकार छौँ, हामी जानकार छौँ। यो एमसीसी को विषयमा धेरै राष्ट्रहरूमा एमसीसी भनेको एउटा मिलेनियम च्यालेन्ज कर्पोरेसन एउटा कम्पनी हो। It's a corporation, it's a legal entity, it's not more than that. तर यो एमसीसी कर्पोरेसनले जुन आफ्नो अब्जेक्टिभ्सबाट, जुन आफ्नो उद्देश्यबाट जे गर्न चाहिरहेको छ, के यसले गर्न चाहिरहेको अब्जेक्टिभ्स र उद्देश्य देशको लागि, देशको सर्वाङ्गीण विकासको लागि, शिक्षाको जगतमा, स्वास्थ्यको जगतमा, संस्कृतिको जगतमा र तमाम विकासको जगतमा क्षेत्रहरूमा के यसले लिएको सबै कुराहरू सही छ त? के विभिन्न देशहरूमा एमसीसी गयो, के सही सबै देशले त्यो स्वीकार गरे त? त्यसो भएको हुँदाखेरि यसरी एमसीसी को इतिहासलाई सेप्टेम्बर 11, 2001 ट्विन टावरको दुर्घटनासँगै जन्मिएको जुन एमसीसी छ, यो एमसीसी को जन्म नै एउटा चाहिँ युद्धसँग, एउटा सामरिक रणनीतिसँग, एउटा मिलिटराइजेसनसँग भएको कारणले गर्दाखेरि यो एमसीसी भन्ने कुरा चाहिँ तपाईँको यसले ल्याउने, यसले चाहिँ गर्ने परिलक्षित दिशा, परिलक्षित उद्देश्य पनि मिलिटराइजेसनसँग, सामरिक युद्धसँग र यो आर्थिक समृद्धि एउटा नारा छ। आर्थिक समृद्धिको नारासँग आउनुपर्ने विभिन्न कुराहरू छन्, विभिन्न यसका सूत्रहरू छन्, विभिन्न एउटा यसका फन्डामेन्टल फ्याक्टरहरू छन्, थेरिजहरू छन्, प्रिन्सिपलहरू छन्। त्यो भएको हुनाले स्वतः त्यो प्रिन्सिपल र थेरिजहरू आएको छ। तर यसको अलावा यो भित्र रहेको मूल कुरो, यो भित्र रहेको जड कुरो के हो भनेदेखि यसले मिलिटराइजेसनका कुराहरू, यसले सदियौंदेखि आइरहेको एउटा शक्ति ध्रुवीकृत प्रो अमेरिकन र प्रो वार्साको दृष्टिकोण अनुसार यो त्योभन्दा अक्षुण्ण नभएको कारणले गर्दाखेरि धेरै राष्ट्रहरूले यसलाई अस्वीकार गरेको छ। त्यसो भएको हुँदाखेरि एमसिसी कन्सेप्ट अन्तर्गत हामीले त्यहाँनिर गुगल गर्ने हो भने, त्यहाँ हेर्ने हो भने कतिपय देशमा इम्प्लिमेन्टेसन भयो भनेको छ, कतिपय देशमा डिस्कन्टिन्यू भएछ, कतिपय देशहरूमा क्लोज भनेको छ, तर हाम्रो राष्ट्रले साइन भनेको छ। हाम्रो नेपाल राष्ट्रले साइन भनिसकेपछि अहिले अब्लिगेसनका अघि पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, अहिले अब्लिगेट गरिरहेको छ, अहिले अब्लिगेट गरिरहेको छ। नेताहरू डराइरहेका छन्, किनभने एमसिसी को नाममा 2074 सालमै यहाँ खाने कुराहरू नेताहरूले यहाँनिर त्यो पैसा लिएर, त्यो पैसा भित्राएर, त्यो पैसा बाँडेर यहाँनिर अहिले भएका जति पनि राजनीतिक अधिवेशन, महाधिवेशन, पार्टी सङ्गठन विस्तार गर्ने क्रमहरूमा खर्च भएको चाहिँ एमसिसी भएको छ। यो राज्यका कुनै अङ्गहरू अक्षुण्ण छैन, कुनै पनि संयन्त्रहरू अक्षुण्ण छैन। त्यसो भएको हुँदाखेरि जहाँ जहाँ जुन जुन ठाउँमा एमसीको पक्षमा जो जो व्यक्तिहरू जसरी जसरी बोलिरहेका छन्, ती व्यक्तिहरूले कुनै न कुनै रूपमा एमसिसीको रूपमा उसले चाहिँ आफ्नो पैसा बुझिसकेको अवस्था छ, पैसा बुझ्दै गरेको अवस्था छ, पैसा बुझ्नको लागि बाचा प्रतिज्ञा गरिसकेको अवस्था छ। त्यसो भएको हुनाले उनीहरू त्यसरी बोलिरहेका छन्। तर हामीले आज राष्ट्रको लागि के एमसिसी आवश्यकता छ? के हिजो काली गण्डकीको कुरा गरौँ अथवा के कोशीको कुरा गरौँ, महाकालीका कुरा गरौँ, टनकपुरका कुरा गरौँ, त्यतिखेर पनि महाकाली बिक्री हुँदै गर्दा यी नेताहरूले हुन् करोडौँ करोड, खरबौँ खरब नेपाली जनतालाई फाइदा हुनेछ। त्यसैले महाकाली बेच्यो भने, महाकाली सन्धि गर्यो भने नेपाली जनता सिङ्गापुर जस्तो, नेपाली जनता स्विजरल्यान्ड जस्तो नेपाली जनताले त्यो अनुभूति गर्नेछन्, त्यो खालको समृद्धि महसुस गर्नेछन् भनेर भनेका होइनन्। के नेपाली जनता आज त्यो स्विजरल्यान्ड जस्तो, त्यो सिङ्गापुर जस्तो समृद्धि भएको छ? ख्याल गर्नुपर्छ। यतिखेर नेपाली जनताले औषधि खान पाएका छैनन्, औषधिको थोपा खान पाएका छन्, पानीका शुद्ध थोपा खान पाएका छैनन्। नेपाली जनताको चुलोमा आज आगो बल्दैन, नेपाली जनताको चुलोमा आज आगो बल्दैन। तर नेताहरू भनेको चाहिँ ग्यास एकैछिनमा त हो, तपाईँको घर घरमा चुलो चुलोमा आउँछन् भनेर भनिरहेका छन्, जोकर जस्तो कुरा गरिरहेका छन्। यो कुरा हामीले बुझ्नु पर्दैन। त्यो भएको हुनाले आज यस्तो एमसिसी को विरुद्धमा इभन इथियोपिया जस्तो राष्ट्र, इथियोपिया भनेको यो भूगोलमा सबैभन्दा के समृद्धशाली राष्ट्र हो, के सबैभन्दा डेभलप कन्ट्री हो, हामीलाई थाहा छैन। इथियोपियाले इग्नोर गरिसकेको स्थिति छ। तर नेपाली जनताले किन इग्नोर नगर्ने? नेपाली जनताले यसलाई किन मान्नु पर्ने? नेपालले किन मान्नु पर्ने? के यसको पछाडिको इतिहास हामीले नखोज्ने? यी लेन्डुप दोर्जेहरूले एमसिसी थ्रु अमेरिकाले भोलिको दिनमा के गर्न सक्छ त्यो कुरा बुझेको छ? अनि त्यसले बुझेको छैन भने यदि त्यसले त्यो परिलक्षित भविष्यका चाहिँ एउटा फारसाइटेडनेस यसको आइडियाजको विषयमा, यसको मिसनको विषयमा, यसको पर्पसको विषयमा, यसको अब्जेक्टिभको विषयमा, यसको उद्देश्यको विषयमा थाहा छैन भने यिनीहरूले त्यो कार्य गर्ने तिनीहरूले अधिकार राख्दछ? Are they capable? यदि छैन भने तिनीहरू किन अगाडि बढिरहेका छन्? यदि बढिरहेका छन् भने नेपाली जनताले तिनीहरूको कठारो किन नसमात्ने? नेपाली जनताले भोट माग्ने आउँदै गर्दै गर्दा त एमसिसी को पक्षमा छस् कि छैनस् भनेर भन्ने किन भने? यिनीहरूलाई थाहा हुनुपर्छ। अमेरिकाले पोस्टड्याम घोषणा अन्तर्गत जब जापानलाई तपाईँको त्यतिखेर सन्धि गरेर सम्झौता गरेर अहिलेसम्म मिलिट्री त्यहाँ छ, साउथ कोरियामा छ, जर्मनमा छ, विश्वको धेरै मुलुकहरूमा छ। एमसिसी थ्रु गरेको कुराहरू के मङ्गोलिया र केही राष्ट्रहरूको चाहिँ उदाहरण दिन पाइन्छ, अफगानिस्तानको उदाहरण दिन पाइन्छ। के अफगानिस्तानमा विकास भयो भन्नेहरूले अफगानिस्तानमा तालिबानले गरेको आतङ्कवादलाई बुझ्न जरुरी छ कि छैन? त्यो कुरा जान्न जरुरी छ कि छैन? यदि एमसिसीले यसरी धार्मिक रूपमा, यसरी सांस्कृतिक रूपमा, यसरी भौतिक रूपमा, यसरी रणनैतिक रूपमा राष्ट्रिय अखण्डताको लागि, सार्वभौमिकताको लागि, स्वाधीनताको लागि, राष्ट्रिय स्वतन्त्रताको लागि, स्वाभिमानको लागि जुन रूपमा यसले चाहिँ यसले एक प्रकारको प्रहार गरिरहेको छ, यो प्रहार हामीले सहने हो कि यो प्रहारको विरुद्धमा हामीले अगाडि बढ्ने कि नबढ्ने, यो कुरा बुझ्न जरुरी छ। त्यसो भएको हुनाले हामी सम्पूर्ण स्वाभिमान नेपालीहरूले आज हामी 3 करोड भन्दा बढी जनताहरूले हुनाले कानुन भनेको एउटा सम्झौता, कानुन भनेको नियम भनेको एउटा रिटर्न डकुमेन्टेसन हो। यो डकुमेन्टेसन एकचोटि बनेपछि यसले बाइन्डिङनेस एउटा चाहिँ यसको प्रकृति, यसको आधार, यसको संरचना तयार हुन्छ। तर कानुन भनेको कहिले निर्मित र लिखितलाई मात्र मान्नुपर्ने बाध्यता छैन। कानुन भनेको समाज हो, कानुन भनेको संस्कृति हो, कानुन भनेको हामीले समाजमा जानुपर्छ। हामीले सोसाइटीको behaviour, cultural behaviour, traditional practices, हाम्रो हिस्टोरिकल मान्यताहरू छन्, हाम्रो नेसनल मान्यताहरू छन्, ती नेसनल मान्यताहरूलाई पनि हामीले कानुन मान्नुपर्दछ। त्यसो भएको हुनाले हामीले एमसिसीको हरेक कुरालाई मान्नुपर्ने भन्ने जरुरी छैन। एमसिसीले जुन कुरा हामीलाई इम्पोज गरेका छन् त्यो इम्पोजिसन हामीले मान्नुपर्ने जरुरी छैन। आज हामीलाई त्यो कानुनको पाठ नपढाओस् नेताहरू। संविधानको कुरा गर्दै गर्दा, कानुनको कुरा गर्दै गर्दा नैतिकताको हवाला दिएर अदालतमा डङ्का मार्ने ती व्यक्तिहरू, वकिलहरू, ती वरिष्ठहरू आज त्यो एमसिसीको पक्षमा गएर कुन्दुलोभित्र लुकिरहेका छन्। हामीले तान्न जरुरी छ। एमसिसीको वकालत गरेका छन् ती एमसिसीका भाटहरूले, यिनीहरूलाई सडकमा ल्याउन जरुरी छ र यिनीहरूलाई हामीले जनताको अगाडि नाङ्गे झार गर्न जरुरी छ। यी नेताहरूलाई नाङ्गे झार गर्न जरुरी छ। तिमीहरूले गण्डकी बेचेका छौ, महाकाली बेचेका छौ, कोशी बेचेका छौ, टनकपुर बेचेका छौ, अब हाम्रो देश बेच्न पाउँदैनौ, यो भन्न जरुरी छ। त्यसो भएको हुनाले यसरी एमसिसी थ्रु आएर नेपालमा एमसिसीलाई संविधानको धारा 279 अन्तर्गत यहाँनिर लागू गराएर गर्न मिल्छ कि मिल्दैन भन्ने विषयमा कुरा उठिसकेको छ। यो सामान्य सम्झौता हो। एमसिसी भनेको केवल mere it's a kind of corporation. If it once get dissolved, it won't have its legal validity in the world. Solomon versus Solomon case हामीले पढेका छौँ। कम्पनी समाप्त भएपछि, डिजल्भ भएपछि त्यसको औचित्यता हुनै हुँदैन। Our country is nation. हाम्रो कन्ट्री भनेको सोभरिन नेसन। सोभरिन नेसनले एउटा संस्थासँग गरेको सम्झौता, त्यो संस्था पनि गयो, अमेरिकाले त्यो संस्थालाई उडायो, बमबार्ड गर्यो भने हामी कोसँग यसको अकाउन्टेबिलिटी लिने? त्यसले गर्दाखेरि एमसिसीको सन्दर्भमा उठेका धेरै हतकण्डा र कार्यहरूको विरुद्धमा अमेरिकी सरकार एकाउन्टेबल हुँदैन भनेर एमसिसीले भन्दछ। एमसिसीले यहाँनिर यो हाइवेदेखि लिएर जति पनि हाइड्रो पावरदेखि लिएर जति पनि क्षेत्रहरूमा रोपेका क्षेत्रहरूमा यसले कार्य गर्दै गर्दा यहाँबाट उत्खनन हुने हरेक कुराहरू, यहाँबाट प्राप्ति हुने हरेक कुरालाई बौद्धिक सम्पत्ति अन्तर्गत यसले विदेशमा लाँदैछ। यसमा नेपालले उठाउनु सक्ने प्रश्नको सवालमा कुनै नेपाल राष्ट्रको संविधानले दिएको चाहिँ एउटा अधिकार क्षेत्र, असाधारण अधिकार क्षेत्र अथवा ट्रिब्युनलहरूमा पनि उठाउन पाइँदैन भनेको छ। संविधान र एमसिसी बाध्यमा एमसिसी लागू हुन्छ भन्ने कुराहरू धेरै कुराहरू सामान्य कुराहरू भइसक्यो। यति मात्रै होइन, चाँदनी र दोधारा टापुमा राखेर चीनलाई टार्गेट गर्ने र दुनियाँमा दादागिरी गरेर पैसा कमाउने यो खालको कुराहरू आइरहेको